मजाको हामी नाम देख्न सक्छौँ है। यो निल्काढाले लेखेको मेयर हर्क साम्पाङ राई भनेर यहाँ लेखिएको छ। हेर्नुहोस् त कस्तो मजाले परदेखि टक्क अलिक नजिकबाट म देखाउँ। श्रमदान चौतारी चाहिँ सबैको विशेष भन्ने चाहिँ एकदम सफा, एकदम फराकिलो ठाउँ अनि एकदमै बस्न हुने होइन, एकदमै बस्न पनि पाइने त्यो भएको हुनाले गर्दा पनि एकदम सबैको विशेष बन्ने छ। ओ झन्डै लड्नुभयो, बिस्तारै बिस्तारै चिप्लिनु भयो। यहाँ अलिकति यस्तो छ नि त, त्यो भएको हुनाले फेरि चिप्लो। पछिल्लो अवस्था पहिला चाहिँ मेरो उपमेयरज्यूको लेख्नु भएको थियो माथि माछापुच्छ्रेमा होइन, त्यो माछापुच्छ्रेमा एउटा पार्कै बनाएको थियो नि त। तर नि अब पानी भल आएपछि चाहिँ त्यो सबै बगाएर लग्यो। अनि त्यो भएको हुनाले गर्दा चाहिँ अहिले त्यहाँ निशाना पनि छैन। अनि मेयरज्यूको चाहिँ यहाँ यो आरा धरानकै भित्तामा लेखिएको छ। अनि जे होस् कस्तो राम्रो देखेको है।
कार्यक्रम हो। जस्तै अब यहाँ देख्नुभएको छ बजार लाग्छ नि त यहाँ। पहिला त कोही पनि थिएन नि त। अब बरफ आइसक्रिम बेच्ने एकजना थियो भने अहिले त्यहाँ चार पाँचजना छ। सागसब्जी बेच्ने दुईजना छ भने अहिले।
तर यहाँभित्र चाहिँ प्रवेश गरेको थिइनँ, आज चाहिँ गरेँ, निकै भयो नि त। धेरै अब पानी यो चिन्डोको धाराको अब खाएर जाने हो एकदमै है। अनि जे होस् चिन्डोको धाराबाट पानी खानुको पहिला चाहिँ पानी चढाउनु पर्ने हुन्छ। दर्शक, आज मिति 2082 साल 5 महिना 10 गतेको दिन चाहिँ म टक्क अहिले चाहिँ श्रम विभागमा आइसकेको छु। विशेष गरी चाहिँ आज तिजको दिन, सो सबैलाई तिजको शुभकामना, हरितालिका तिजको शुभकामना भन्दै हामी अहिले श्रमदान चौतारी प्रवेश गर्न लागेको छौँ। यो श्रम संस्कृति पार्क प्रवेश गेटबाट आज के कस्तो रहेछ त भनेर चाहिँ बेलुकाको समयमा म उमा चमलाई आइसकेको छु।
पूर्ण क्षमाकोलाई
यस्तो रहेछ श्रमदान चौतारी पछिल्लो हप्ता अवस्था एकदमै सबैको विशेष बनेको छ। अघि चाहिँ निकै भिडभाड थियो नि, अहिले चाहिँ सुनसानै रहेछ, खासै त्यस्तो भिडभाड छैन। यस गजबको छ, हामी देख्न सक्छौँ। एकदमै बेलुका चाहिँ एकदम झिलिमिली हुन्छ यहाँ। परेवा हुनुहुन्छ, बच्चादेखिको वृद्धसम्मको विशेष पार्क। चाहिँ श्रमदान चौतारीमा आइसकेका छौँ। विशेष गरी देख्न सक्छौँ। ओहो, श्रमदान चौतारी चाहिँ सबैको विशेष भन्ने चाहिँ एकदम सफा, एकदम फराकिलो ठाउँ अनि एकदमै बस्न हुने होइन, एकदमै बस्न पनि पाइने त्यो भएको हुनाले गर्दा पनि एकदम सबैको विशेष बन्ने छ। आउँछ हामी ल नानीहरू पानी खेलेको हेर, सबैको बच्चादेखिको वृद्धसम्मको लागि।
मेरो चप्पल चाहिँ कहाँ राखेँ मैले? ओ माथि जुत्ता खै मेरो? त्यो हिँडेको नै भयो।
ल अब चाहिँ हामी श्रमदान चौतारी हुँदै गोर्खा चौतारी प्रवेश गर्दैछौँ। गोर्खा चौतारी ल हामी अब फाइनली गोर्खा चौतारी आइसकेका छौँ। यो चाहिँ एउटा फल के, यो फलिरहेको छ। यो चाहिँ के फल होला भन्ने मलाई थाहै छैन, नाम चाहिँ के हो मलाई अहिलेसम्म पनि थाहा छैन। यस्तो फलिरहेको छ हेर्नुहोस् त, वाउ कति धेरै फलेको छ त फेरि, ठुला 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 फलिरहेको छ। गोर्खा चौतारीको तल्लो साइडमा फलिरहेको छ फल। यहाँनिर चाहिँ त्यो अमिलोहरू पनि फलिरहेछ। अनि त्यसरी अमुक पनि हामी देख्न सक्छौँ गोर्खा चौतारीको तल्लो साइडमा। ल अमुक फलेको। अनि यो अमिलो अस्ति चाहिँ भुइँमा लडिरहेको थिएँ, अनि हाम्रो पत्रकार शेखर योगी सरले उठाइदिनु भएको त्यो ठाँक्रा लाएर मजाले अहिले भइरहेको छ। अनि ऊ यहाँ चाहिँ केरा पनि छ है, यहाँ एकदम गतिलो केरा। ल यस्तो चाहिँ फलिरहेको छ। जस गोर्खा चौतारीको तल्लो साइडमा श्रमदान चौतारीमा चाहिँ यसरी फलफुलहरू पनि फलिरहेछ, फुलहरू फुलिरहेछ। यो एभोकाडो कत्रो ठुलो भइसकिसक्यो, यो 2 वर्षपछि चाहिँ फल्छ। अनि यो फुलहरू चाहिँ दामी फुल्छ। अब यो फुल फुलेको बेलामा यस्तो दामी देखिन्छ, यो फुल पहेँलो फुल्छ। ल हामी चाहिँ अहिले गोर्खा चौतारीमा आइसक्यौँ। अनि अब गोर्खा चौतारीतिर प्रवेश गरौँ। प्लान्टहरू यसरी रोपिएको छ गोर्खा चौतारीको प्रवेश अगाडि। यो प्लान्टहरू चाहिँ अलिक धेरै भयो जस्तो लाग्यो। यो प्लान्टहरू चाहिँ पछि होइन निकालेर यो खालको प्लान्ट मात्रै यसरी टक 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 रोप्यो भने चाहिँ राम्रो देखिन्छ है। यो भरे गिजिङ गिजिङ भयो जस्तो लाग्यो मलाई त, मेरो सोचाइमा चाहिँ। अब फेरि म गलत पनि हुनसक्छ होइन, तर पनि अझै राम्रो देख्नको लागि कि यो मात्रै रोप्नु पर्यो होइन, कि त यो मात्रै। अझै यो चाहिँ राम्रो हुन्छ है, बिचमा टकटक अनि तल चाहिँ दुबो रोपिदिने, यो चाहिँ माथि माथि झुप्प झुप्प हुन्छ नि त, राम्रो देखिन्छ। अनि यो अरू सबै प्लान्ट फेरि एकदम यो महँगो महँगो खालको प्लान्ट हो नि, यो एकदम राम्रो खालको प्लान्ट हो यिनीहरू चाहिँ। अनि यो मनी प्लान्ट, यो अझै यो राम्रो खालको यस्तो छ, यो काटेको जस्तो छ, तर यो उर्जी हो। अनि यो प्लान्ट यस्तो दामी छ। ल यहाँ चाहिँ आज सुटिङ रहेछ, फोटो सेसन हुँदैछ यहाँ चाहिँ धमाधम गोर्खा चौतारीमा।
बाबु यता यता आउँछ एकछिन, यता यता जाऊ, यता आउनु, उता जान्छ।
ओ झन्डै लड्नु भयो, बिस्तारै बिस्तारै। चिप्लिनु भयो यहाँ अलिकति यस्तो छ नि त, त्यो भएको हुनाले फेरि चिप्लो पनि हुन्छ यहाँनिर चाहिँ, त्यो भएर पनि यहाँ चाहिँ जोगिएर हिँड्नुपर्ने हुन्छ। त्यहाँ पनि चिप्लिन्थ्यो, यहाँ चाहिँ जोगिएर हिँड्नुपर्छ हिँड्दाखेरि आफ्नै तरिकाले उभिनु नि। ल गोर्खा चौतारी पछिल्लो अवस्था, फोटो सेसन हुँदैछ यहाँ। दाइ नमस्कार, सन्चो हुनुहुन्छ? ए ए ए अझै बाँकी छ यहाँ कामहरू? ए ए टाढो ठुलो हो? ए ल ठिक छ दाइ। अब टेकराज दाइ। अनि म अब एक फन्को लाउँछु यो गोर्खा चौतारी। ओहो कस्तो दामी है प्लान्टहरू, हरियो हरियो दुबोहरू। ल नानी बाबु त माथि माथि चढेछ त, कस्तो दामी देखा। ल यस्तो छ गोर्खा चौतारी, फोटो सेसन भइरहेको छ।
ताजमहल जस्तो लाग्छ मलाई त यो गोर्खा चौतारी त, कस्तो दामी छ नि त। सिरपाते खुकुरी माथि। ल यहाँ सरल अब चाहिँ आरा धरान उता। ल आरा धरान। ल यहाँ चाहिँ सानो सानो फुलहरू पनि फुल्नु सुरु, यहाँ त फुलिरहेको छ। यहाँ चाहिँ गोर्खा चौतारीबाट चाहिँ आरा धरान प्रवेश गर्दैछौँ। पछिल्लो अवस्था आरा धरान त्यस्तो छ। ओहो माछा कत्रो ठुलो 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 भएछ यहाँ माछा। ल यहाँ आमाले हेर्दै हुनुहुन्छ माछा बिडी खाँदै। बोजू र नातिले माछा हेर्नु हुँदैछ तल यसरी। ठुला ठुला भएछ माछा। ल यहाँ चाहिँ टिकटक बन्दैछ यहाँ चाहिँ।
होइन भएन नि त मेरोमा।
ल कति मजाको नानीहरू। पछिल्लो अवस्था आरा धरान एकदम कस्तो गजबको देखेँ है बाटोहरू पनि। ओहो पानी परेपछिको त कस्तो मजाले खुलेको छ। हामी जाँदैछौँ आरा धरान। ल यहाँबाट चाहिँ माथि चाहिँ हामी पथमार्ग जान सक्छौँ धौलागिरीतिर, तर नि म अहिले चाहिँ जाँदिनँ। म चाहिँ टक्क अब यहाँबाट चाहिँ कहाँ जान्छु भनेदेखि टक्क यता। दर्शकवृन्द अहिले चाहिँ म अब आरा धरान प्रवेश गरेँ। आज धेरै पछि चाहिँ म यो सिँढीमा हिँड्दैछु, लगभग 2-3 महिनै भयो होला हौ। आम्मामामा म त यो सिँढीमा नहिँडेको है। ओहो my God, कति धेरै भयो नि त। अनि आज भनेको चाहिँ म फाइनली यो बाटोमा हिँड्ने अवसर पाएँ, खुसी लाग्यो। किनभने हिजो आज अलिक कमै आउँछु नि त म यता, अनि त्यो भएको हुनाले गर्दा पनि होला सायद है भ्याइँदैन पनि। अनि त्यो भएर ल छिन्डोको धाराबाट पानी खानु हुँदैछ हाम्रो भाइले। ल हामी फाइनली अब चाहिँ आरा धरानमा आइसक्यौँ। ल आरा धरान। ल यहाँ चाहिँ कस्तो मजाको हामी नाम देख्न सक्छौँ है। यो निल्काढाले लेखेको मेयर हर्क साम्पाङ राई भनेर यहाँ लेखिएको छ। हेर्नुहोस् त कस्तो मजाले परदेखि टक्क अलिक नजिकबाट म देखाउँ है, कस्तो दामी भएछ क्या। यो चाहिँ हाम्रो दिदीले रोप्नु भएको मेयर हर्क, यो चाहिँ मेयर हर्क साम्पाङ राईज्यू पर है। यो चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको नाम लेखिएको छ। मेयर हर्क साम्पाङ राईज्यूलाई सम्मान गरेर पहिला चाहिँ मेयर र उपमेयरज्यूको लेख्नु भएको थियो माथि माछापुच्छ्रेमा होइन, त्यो माछापुच्छ्रेमा एउटा पार्कै बनाएको थियो नि त। तर नि अब पानी भल आएपछि चाहिँ त्यो सबै बगाएर लग्यो। अनि त्यो भएको हुनाले गर्दा चाहिँ अहिले त्यहाँ निशाना पनि छैन। अनि मेयरज्यूको चाहिँ यहाँ यो आरा धरानकै भित्तामा लेखिएको छ। अनि जे होस् कस्तो राम्रो देखेको है। ओहो मेयरज्यूकै गीत पनि बजिरहेछ, हेर्नुहोस् त। ओहो कस्तो दामी देखेँ। ओहो my God, आरा धरानमा भित्ता भित्तामा पनि मेरो हर्क साम्पाङ हुनुहुन्छ।
आउनु झिक्नु न।
कस्तो दामी
ल तपाईँ उँभो फर्किनु, म उँधो फर्किनु, अलिक गाह्रो हो, हात मिलाउने। ल उता हेर्नु। हो हो, गुड भयो नि त।
फोटो सेसन हुँदैछ। ल अब म पनि होइन धेरै पछि आएको छु आरा धरानमा। माथि माथि चाहिँ आउँथेँ, तर यहाँभित्र चाहिँ प्रवेश गरेको थिइनँ। आज चाहिँ गरेँ, निकै भयो नि त। त्यो अब पानी यो चिन्डोको धाराको अब खाएर जाने हो एकदमै है। अनि जे होस् चिन्डोको धाराबाट पानी खानुको पहिला चाहिँ पानी चढाउनु पर्ने हुन्छ, अनि मात्रै हामीले खानुपर्ने हुन्छ। दामी लाग्यो, जय भगवान्। जस चिन्डोको धारा पानी, चिन्डोको धाराबाट आएको पानी धेरै पछि पिउने अवसर मिल्यो, खुसी लाग्यो। र जस यस्तै छ पछिल्लो अवस्था। र यो साइडमा चाहिँ फोटो सेसनहरू पनि हुँदैछ होइन। जस सबैको विशेष आरा धरान।
हुन्छ।
ल माछा, सानो माछा हेर्नुभएको? कतिवटा माछा रहेछ? हो र दुईटा। मामा ओ ए हो, कसले दिएको? ल यहाँ चाहिँ माछा निकै ठुल्ठुलो भइसकेको छ। ल नानीहरूले चाहिँ यसरी माछा हेर्दैछ। यता हाम्रो सरहरूले पनि हेर्नुहुँदैछ, ठुला ठुला माछाहरू। ल पछिल्लो अवस्था आरा धरानको यस्तो छ। र यहाँ चाहिँ हाम्रो आमै हुनुहुन्छ। यहाँ चाहिँ ल सेलरोटी लिएर बसिरहनु भएको छ। ल फाइनली अब चाहिँ म निस्केँ। यति राम्रो निलकाराहरू हेर्नुहोस् त, वा कस्तो दामी देखा। र अब चाहिँ हामी यसरी फेरि त्यही जोड्यौँ। धेरै चाहिँ एकदमै यहाँ शनिबारको दिन चाहिँ यहाँ पुरै बजार लाग्छ। अनि आज चाहिँ अहिले चाहिँ ठिकै ठिकै छ। र त्यसरी अब म चाहिँ पहिलो नम्बर आरा धरान अनि त्यसै गरी श्रमदान चौतारी, गोर्खा चौतारी गएर चाहिँ म टक्क अहिले भनेको चाहिँ म रक गार्डनमा आइसकेको छु। रक गार्डनमा थोरै अब हाम्रो दाइसँग छोटो मिठो कुराकानी गरौँ। र अब हामी रक गार्डनमा आइपुगेका छौँ। यो फुल चाहिँ बाह्रै मास फुल्छ हौ, कस्तो दामी लाग्छ कि मलाई, एकदम गजब लाग्छ, फुलिराख्ने रहेछ कि, जहिले तहिले फुलिरहेकै भेट्छु म यो। र अब हामी सट्टै चाहिँ हामी यहाँ कुराकानी गरौँ।
हुन्छ 10 लाख हुनुपर्ने हो, यो त आएन त घाटमा।
हेलो सरहरू, कहाँबाट आउनुभयो?
अनि
कहाँबाट आउनुभयो तपाईँहरू? कस्तो लागिरहेको त हर्क साम्पाङज्यूले बनाउनु भएको पार्क?
हजुरहरू कतिजना हो? भर्खर त आउनु, दुईजना 70 रुपियाँ ल। हजुर, चौतारी, गोर्खा चौतारी होइन थाहा छ। यता अब सिनियर सिटिजन गार्डन बन्दै, मनोरञ्जन पार्क बन्दैछ अब ज्येष्ठ नागरिकको यो भेगमा।
राम्रो भिडियो आउनुहोस् ल, हजुरहरूलाई एकदम स्वागत छ।
अब त बनिँदैछ बनिँदैछ बन्दै जान्छ।
हजुर
आउने पुस्ताले पनि सिक्नु पऱ्यो होइन।
हजुर,
धरानलाई त नाम नेपालभरि होइन विश्वभरि नै चिनाउनु पऱ्यो।
राजस्व चाहिँ एकदम राम्रो उठ्ने भयो।
हजुर,
कति होला त्यो घर?
35 रुपियाँ एकजना।
कहाँबाट आउनुभयो सरहरू?
रामपुरबाट हो सर।
कस्तो लाग्छ त हर्क साम्पाङज्यूको सहर?
भर्खर अब प्रवेश गरेको छ, हेरौँ न।
हजुर हजुर, बजार सिटीको कुरा हो,
उहाँले
हजुर, सिटी त राम्रै छ।
सिटी बजार।
धन्यवाद।
दाइ, यो त नसोचेको आम्दानी हुने भयो त तपाईँहरूको, करोडौँ वार्षिक आम्दानी।
भिजन कसको? भिजन पनि कन्सेप्ट हेर्नु पऱ्यो नि त।
मजै साथ दिनु भयो त भिजन त अब मेयर साम्पाङज्यूको हो नि, हर्क साम्पाङज्यूको।
हजुर, अनि उहाँ अब उहाँको भिजन हेर्नुहोस् त, नसोचेको भिजन हो नि त।
हजुर हजुर
अब हामीलाई धरानकै जन्मेर पनि हामीलाई त्यस्तो थाहा थिएन नि त।
हजुर हजुर
अब यस्तो कन्सेप्टहरू, यस्तो भिजनहरू त अब देशको नेताहरूले ल्याउनु पर्छ नि त। जे होस् आफ्नो ठाउँ होइन, हामीलाई गर्व लाग्छ नि त।
हजुर हजुर।
किनभने त्यही पनि
तपाईँहरूकोमा चलेको बेला 20 लाखसम्म कमायो भनेपछि वर्षमा 1 करोड त त्यसै भइहाल्छ, दुई मात्रै छैन, वार्षिक 1 करोड आम्दानी।
हुन्छ, त्यो मात्रै छैन। हजुर, अब त्यो पनि एउटा नगरलाई एउटा सेवा हो नि त। अब बनिँदैन
फेरि श्रमदानबाट बने हो, दाताहरूले गर्दाखेरि तपाईँहरूको चोखो लगानी होइन।
दाताहरूले दिनुभएको छ। हजुर,
कामदारहरू कतिजना हुनुहुन्छ? अब मेयर साम्पाङज्यूले केही समय अघि स्ट्याटस पनि लेख्नु भएको थियो, मेरो कारणले धेरै गरिब दुखीहरूले रोजगार पाउनु भएको छ भनेर उहाँले भन्नुभएको छ।
अहिले चाहिँ हामी रजवा सर
हामीले तपाईँहरूकै अगाडि पनि रोजगार पनि धेरैले पाउनु भएको छ, देखेको पनि छु।
होइन देख्नुभएको छ।
हजुर
अहिले धेरै छ नि रोजगार पाउनेहरू। अब जस्तै मालीमा छौँ, अब मालीमा हुनुहुन्छ बहिनीहरू, दिदी बहिनीहरू।
हजुर
जस्तै अब खानेपानीको यसमा पनि कर्मचारी छ। अब जस्तै हामी काउन्टरमा हामी 6 जना भयौँ होइन।
हजुर
अब त्यो पनि रोजगार हो नि त, रोजगारमूलक कार्यक्रम हो। जस्तै अब यहाँ देख्नुभएको छ बजार लाग्छ नि त यहाँ। पहिला त कोही पनि थिएन नि त। अब बरफ आइसक्रिम बेच्ने एकजना थियो भने अहिले त्यहाँ 4-5 जना छ।
हजुर हजुर
सागसब्जी बेच्ने 2 जना थियो भने अहिले 6-7 जना छ। एकजनाले एउटा परिवार पाल्छ भने 6-7 जनाले कतिजना परिवार पाल्छ त?
हजुर हजुर।
त्यो हो नि त। त्यो यो चाहिँ उपलब्धिमूलक कार्यक्रम हो क्या उहाँको।
अब पर्यटकहरू अहिले धेरै आउनुहुन्छ, तर अलिकति यहाँ पर्यटकहरूलाई टेम्पोहरू सवारी साधनले ठग्ने गर्छ भन्दा कति सत्य हो?
हजुर हजुर, त्यो चाहिँ मैले पनि त्यसो
तल भानुचोकबाट यहाँ आएको 500 रुपियाँमा लियो अरे।
जनगुनासो त आइरहेछ होइन। अब त्यसको अब सम्बन्धित निकायहरूले पनि बुझ्नु पर्यो, ध्यान पऱ्यो होइन।
हजुर, ध्यान दिनु पर्यो। पर्यटक भनेको त पाहुना हो नि त, टाढाबाट आउनेलाई त सत्कार गर्नुपर्ने होला बरु।
पाहुना हो। अब त्यो चाहिँ अब हजुर, अब त्यो चाहिँ मैले पनि सुनेको हो। अब हामीलाई अब त्यस जानकारी पनि छैन होइन।
हजुर
अब उहाँहरू अब कसरी गर्नु, त्यो यातायातले कसरी गरेको छ त्यो हामीलाई अब त्यो चाहिँ अब सम्बन्धित निकायले पहल गर्नुपर्छ, गर्नुहुन्छ होला।
हजुर, सिस्टममा जानु पर्यो। हजुर, सायद यही तरिकाले विकास हुनु भने अबको 50 वर्षमा त महानगर बन्छ होला है ल।
50 वर्ष पनि लाग्दैन हौ महानगर हुन त हामी हुँदैनौँ पनि होला होइन, तपाईँ पनि हुन्न, म पनि हुँदिनँ होला।
कति लाग्छ? हजुर हजुर, होइन आय स्रोत आम्दानी विकास त हो।
जस्तै अब धरानमा अब यस्तो 50 वर्ष त किन जानु, 10 वर्षभित्रमा हुन सक्छ, चेन्ज हुनु कम लाग्छ।
हजुर, चेन्ज हुने सम्भावना धेरै छ। कल कारखानाहरू हुनु पर्यो, आय स्रोत त हो।
हुनु पऱ्यो, आय स्रोत हुनु पऱ्यो, आयमूलक उपलब्धिहरू, उपलब्धिमूलक कार्यक्रम जस्तै अब ठाउँहरू हुनु पऱ्यो, त्यस्तो हुनु पऱ्यो नि त।
हजुर, आम्दानी त पर्यो। हजुर
अब जस्तै अब बाटोघाटोदेखि लिएर सबै राजनैतिक, सामाजिक, आर्थिक होइन, त्यस्तो क्षेत्रमा विकसित हुँदै जानुपर्छ क्या, बनिहाल्छ नि महानगर त।
हजुर हजुर हजुर, विकास हुनु पर्यो पहिलो कुरा,
अब एकजना विकास हुनु पऱ्यो, एकजना राय सोच्नु पऱ्यो, एकजनाले गर्दा जस्तै एकजनाले गरेछ नि अरू पनि आएर होस्टेमा होस्टे गर्नुपर्छ क्या।
राजस्व उठ्नु पर्यो। हजुर
एक्लैले नसके भने अरूले पनि सहयोग दिन्छ त।
हजुर। तर दाइ एउटा कुरा तपाईँलाई म अलिकति सोध्छु नरिसाउनु, हिजो काङ्ग्रेस चाहिँ होइन भनौँ न जुरुक्कै रुखलाई बोकेर हिँड्ने साथीहरू अब चाहिँ काङ्ग्रेसको चाहिँ काम छैन, बुढो पार्टीको भन्ने पनि त भन्न थाल्नु पनि घरको सामग्रीको श्रमदानमा आएको त पुरानो पार्टीहरूलाई हेर्ने नजर अलिकति नराम्रै भयो होइन,
त्यो त त्यो कन्सेप्ट चेन्ज भएको छ मान्छेहरूको।
चेन्ज भयो।
अनि त्यो चाहिँ कसै परिवर्तन चाहियो नि त।
कसरी यो छ्याप्पै छोड्नु भयो क्या तपाईँहरूले?
अब म राजनीतिमा लाग्दाखेरि म पनि परिवर्तन हुन्छ है भनेर लागेको नि त।
हजुर हजुर
अब जस्तै अब देखेकै हो, देखेँ नै होइन।
हजुर
अब सानो हुँदा 36 सालको काण्डदेखि मलाई अलिक थाहा छैन, 36 सालमा जन्मसँग भयो भने सानै थिएँ होला, सानै थिएँ म होइन।
हजुर
त्यतिखेर चाहिँ पञ्चायतकाल थियो, यस्तो थियो।
हजुर
त्यसपछि अब हुँदै हुँदै आएर पञ्चायत थाल्यो भन्यो, यसो भन्यो आयो।
हजुर हजुर
अब जस्तै अब सुनसरी क्षेत्र नम्बर 1 मा पर्छ हाम्रो यो एमालेको गढ हो नि त यो त।
हजुर
अब एमालेको गढ भनेर त्यतिखेर नि हिँड्यो होइन।
हजुर हजुर
त्यतिखेर अब एमालेको गढ तोड्यो भनेर, काङ्ग्रेसले तोड्यो भनेर त्यसलाई प्रायः हुनुभयो नि त।
हजुर परिवर्तन
परिवर्तन हो क्या यो, किनभने जनता परिवर्तन चाहन्छ। अब कहाँ एमाले र काङ्ग्रेसको देखेर देखियो, देखेपछि जनताले म जस्तो हामी जस्तो जनताले अनि स्वतन्त्रको लडाइँ हो नि त, त्यो जनताको हातमा छ नि त।
ए लडायो। हजुर हजुर
अब जनता पहिला जस्तो मूर्ख छैन नि त, एकहोरो पनि छैन नि त।
छैन छैन।
किनभने उहाँहरू हामीहरू सबै परिवर्तन चाहन्छौँ क्या।
जनताहरू अब भक्तै भए त 240 वर्षको राजा त ख्याल माओवादीले अब उहाँहरूले राम्रो काम गर्नु नसकेर त बालेनहरूको जन्मियो।
अनि थालियो भने
यसरी बुझ्छु मैले कि कसरी हेर्नु त तपाईँले?
हजुर म पनि त्यसरी बुझ्छु।
अब तपाईँहरूको अब हर्क बात अब लागु हुँदैछ, हर्क साम्पाङज्यूको पार्टी कस्तो बन्छ भन्ने जनताहरूमा अलिकति चिन्ता छ।
हजुर हजुर अलिक कौतूहलता छ, चिन्ता छ।
कस्तो उहाँहरूले अब देशै परिवर्तन गरिदियो भने चाहिँ हामी विदेशमा बस्नेहरू पनि नेपालमा आफ्नै देशमा रोजगार गर्नु पाउँथ्यौँ भन्नेहरू पनि छ क्या।
हजुर त्यो हो त नि। जस्तो कि अब जस्तै अब मेयर हर्क साम्पाङ आइसकेपछि यहाँ विकास भयो, यो विकासले गर्दाखेरि विदेशमा बस्ने होइन दाजुभाइ अथवा दिदी बहिनी साथी फुल्छ नि, उहाँहरूले यही गर्नु हुँदो रहेछ, देशको लागि त गर्नै हुँदो रहेछ भनेर दिनुभएको छ चन्दाहरू 70 रुपियाँ।
हजुर छाती फुल्छ नि गर्वले। हजुर दुईटा 70। कहाँबाट आउनुभयो सर? हजुर नमस्कार,
जस्तै उहाँहरू आउनुहुन्छ।
नमस्कार हजुर, हामी पर बगरकोटबाट हो
कहाँबाट आउनुभयो तपाईँ? ए बगरकोट।
20 रुपियाँ छ तपाईँसँग? 20 रुपियाँ, 20 रुपियाँ छ?
हजुर। 20 रुपियाँ छैन छैन 15 रुपियाँ होला। तपाईँसँग छ? त्यति
20 रुपियाँ छैन, म तपाईँलाई 50 रुपियाँ दिन्छु।
वृद्ध भनेको यत्रो मान्छेले
अलिकति आज खुद्रा
10 मिनट तपाईँसँग
काउन्टरमा
अलिकति खुद्रा अलिकति कमजोर हुन्छ कि।
5 मिनट।
आउने एकदमै भिडभाड छ। यहाँ हाम्रो दाइ काउन्टरमा बस्दै गरे म छोटो जानकारी दिनु।
धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ। अलिकति यो आइरहेकै भन्दैन, अब यो हामीले छोटो रूपमा हेर्दाखेरि अब वर्षमा करोडौँ आम्दानी त भइहाल्यो, महिनामा कसरी जति कम लाग्छ जस्तो लाग्छ तपाईँलाई यो महिना? अब 20 लाखसम्म पनि कम।
जस्तै कि अब यो म चाहिँ अब मेरो ग्रेडको मात्र मैले उयो काउन्टिङ गर्छु म होइन।
हजुर हजुर
अब उताको ग्रेडको लागि त तपाईँले अब उता उहाँहरूसँग सोध्नुपर्ने हुन्छ।
माथि दिदीलाई सोध्नुपर्ने हुन्छ। हजुर
अनि मूल चाहिँ मलाई त्यति थाहा हुँदैन अब एक महिनाको कति। अब मैले चाहिँ कसो नि, मैले चाहिँ हुन यो डाटा त मैले आफ्नो लागि पनि राखेको हो, किनभने 4,76,000 साउन महिनामा छ।
हजुर हजुर 4 लाख साउन महिना तपाईँहरूको हाइएस्टमा भन्दा त्यही 20 लाख होइन?
अहिले यो वर्ष न्यु इयरमा चाहिँ न्यु इयरको इन्क्लुड गरेर 20 लाख भयो होला जस्तो लाग्छ।
न्यु इयरमा अस्ति के?
किनभने हाम्रो यही न्यु इयरमा नयाँ वर्षमा यो गेटबाट मात्रै, यो द्वारबाट मात्रै 1,09,000 समथिङ उठेको थियो क्या, 1 लाख क्रस भएको थियो क्या।
हजुर हस् समय समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ त।
हुन्छ होला दिदी, 10 मिनट।